नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनुभएको छ। कार्यक्रममा आज हामी अर्थविद केशव आचार्यसँग कुराकानी गर्दैछौँ। सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याइरहँदा चालु आर्थिक वर्षको बजेट कार्यान्वयन लगायतका विषयमा केन्द्रित हुँदैछौँ। चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको मिति अन्तिम अन्तिमतर्फ आइसकेको छ। अबको जम्मा जम्मी 14 दिनमा सरकारले चालु आर्थिक वर्षमा घोषणा गरेका बजेटका लक्ष्यहरू कति पूरा भए भन्ने सन्दर्भमा आज हामी केन्द्रित हुनेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192076, टेलिफोन नम्बर पुनः एकपटक 5192076मा राख्न सक्नुहुन्छ। कुराकानीका लागि आजका अतिथि अर्थविद केशव आचार्य अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। आचार्यज्यू नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद अनिलजी।
चालु आर्थिक वर्षको अन्त्यतर्फ छौँ, आगामी आर्थिक वर्षको बजेट आइसकेको छ। फर्केर हेर्दा चालु आर्थिक वर्षको बजेट कार्यान्वयन कति सफल भयो?
यो त कति सफल भयो भन्ने होइन, यो त मेरो हिसाबले हेर्दाखेरि असफल नै भयो। न राजस्वको लक्ष्य भेटाउन सक्यो है, न खर्चको, न खर्चभित्र पनि हामी आम मान्छेलाई चासो हुने पुँजीगत खर्चको होइन, दुइटै हुन सकेन। र तपाईँले त्यो राष्ट्रिय तथ्याङ्क कार्यालयले निकालेको यो जुन राष्ट्रिय लेखाको तथ्याङ्क छ त्यो हेर्ने भयो भने निर्माण चाहिँ लगातार 2 वर्षदेखि ऋणात्मक भइरहेछ है, त्यो पोहोरभन्दा घटेको छ। अहिलेको अवस्था पनि यो जुन आर्थिक वर्ष 80-81 को लागि उसले जुन अनुमान गरेको छ जिडिपीको, त्यसमा पनि निर्माण क्षेत्र, उद्योग क्षेत्रको उत्पादन चाहिँ मूल्य अभिवृद्धि चाहिँ घट्ने भनेर भनिएको छ। त्यो बढाउने भनेको पुँजीगत खर्च हो र पुँजीगत खर्चको अवस्था चाहिँ दयनीय छ। अब 15 गतेसम्म भनौँ न हिजोको सम्म हेर्दाखेरि अब 3 खर्ब 2 अर्ब पुँजीगत खर्च गर्ने बजेटको लक्ष्यमा 1 खर्ब 45 अर्ब मात्रै छ, आधी पनि भएको छैन। लक्ष्यको 48% अब गर्न बाँकी 2 हप्ता छ है। एउटा कुरा थियो। र अर्को कुरा तपाईँ हामी यसो बाहिर हिँड्दाखेरि बाटोमा देखिन्छ, अहिले सद्य बाटोमा पनि कतै खनिरहेछ, कतै त्यो राम्रो सडकमा पनि पिच गरिरहेछ धमाधम। अब त्यो खर्च
यो आर्थिक वर्षको अन्त्यतर्फ हुने आर्थिक अनियमितताको विषयमा पनि कुरा गर्छु। तपाईँले पुँजीगत खर्चको विषय निकालिहाल्नुभयो। जस्तो सरकारले यो वर्ष पुँजीगततर्फ विकास निर्माणका लागि 3 खर्ब 2 अर्ब रुपियाँ बजेट विनियोजन गरेका थियो। बीचमा मध्यावधि समीक्षा मार्फत खर्च हुने नसक्ने भएपछि 2 खर्ब 15 अर्ब रुपियाँमा झारियो। त्यो पनि खर्च हुन सकिरहेको छैन।
हजुर
सुरुमा चाहिँ ठुलो आकारको बजेट ल्याउने, त्यसपछि खर्च गर्न नसकेर मध्यावधि समीक्षा मार्फत घटाइदिने, त्यसपछि तपाईँले पनि डाटा भनिहाल्नुभयो हिजोसम्म जम्मा 48% मात्रै खर्च देखिएको छ कोष तथा लेखा नियन्त्रण कार्यालयको तथ्याङ्कमा, होइन?
हजुर हजुर
यस्तो तरिकाले विकास चाहिँ कहिले हुन्छ हाम्रोमा?
हजुर होइन, मलाई चाहिँ आश्चर्य लागेको चाहिँ यो भएको अहिले मात्रै होइन। तपाईँले विगतमा हेर्नुभयो भने पनि आर्थिक वर्ष यो हामी 80-81 को कुरा गरिरहेछौँ, 79-80 होइन, 78-79, 77-78 विगतमा गयौँ भने पनि यस्तो हुन्छ
पछिल्लो 10 वर्षको तथ्याङ्क हेऱ्यो भने उस्तै उस्तै प्रायः छ।
हो। यो नचेतेको क्या, यस्तो हुँदाखेरि पनि बजेटले प्रतिबद्धता जनाएको छ, हामी यसो गर्छौँ उसो गर्छौँ। अब स्रोत सुनिश्चितता नभएको र प्रोजेक्ट ब्याङ्कमा नपरेको आयोजनालाई हामी पैसा हाल्दैनौँ, अनि साउनको कति गतेभित्र ठेक्का सेक्का सबै गरिसक्नुपर्छ, असोजदेखि काम सुरु गर्नुपर्छ र त्यहाँ जुन आयोजनामा जुन कर्मचारी खटाएको छ त्यसलाई हामी हतपत सरुवा गर्दैनौँ भनेर भन्दाखेरि पनि र यो हामी जस्ता मान्छे होइन, यो सञ्चार माध्यमहरूले अरू विश्लेषकहरूले पनि ल यो त भएन है भन्दाखेरि पनि सरकारले अन्तत्वगत्व गर्ने त्यही नै हो। र अहिले पनि तपाईँले हेर्नु भएको छ यो फेरि रकमान्तर गर्नलाई अहिलेलाई दियो। अब म तपाईँलाई एउटा उदाहरण दिन्छु। म 67, 68, यो 66देखि 68सम्मको बजेटमा म अर्थ मन्त्रालयमा थिएँ। त्यहाँ हामीले के गर्यौँ भने यो त्यति बेला सुरेन्द्र पाण्डे अर्थमन्त्री, रामेश्वर खनाल अर्थ सचिव हुनुहुन्थ्यो। त्यति बेला के गरियो भने वैशाख जेठ असार अन्तिम त्रैमासमा चाहिँ वार्षिक खर्चको चाहिँ कति 30-40% भन्दा बढी खर्च गर्न नपाउने र असार महिनामा चाहिँ वार्षिक बजेटको 20% सम्म खर्च गर्न पाउने भनेको छ। यहाँ तपाईँले हेर्नुभयो भने अब असारमा मात्रै 30-35% चाहिँ खर्च भइरहेछ। अब त्यो खर्चको गुणस्तर के हुने हो, एउटा कुरा त्यो। र अब अर्को कुरा, अब त्यो निर्माण व्यवसायीहरूले हामीलाई 60 अरब यो चालु आर्थिक वर्षको मात्र होइन, विगतदेखिको बक्यौता हामीले सरकारलाई काम बुझ्यौँ, उसले ह्यान्ड ओभर गरी पनि सक्यो, त्यो भुक्तानी दिएको छैन भन्छ। अब राष्ट्र ब्याङ्कले चाहिँ, हजुर राष्ट्र ब्याङ्कले पनि के भन्छ भने जुन राज्यले यो कृषि लगायत के केमा ब्याज अनुदान दिने कुरा थियो त्यो चाहिँ अरबौँ रुपियाँ दिएको छैन। कोरोना बिमाको अब 1 लाख रुपियाँ दिने बिमा गर भनेको त्यसको पनि दिएको छैन। हेर्नुहोस् भन्दाखेरि कमसेकम त्यो मात्रै दियो भने पनि यो बढ्थ्यो नि, यो पनि नगर्ने यो पनि नगर्ने, खालि रकमान्तर गर्ने।
यो बजेट 100% खर्च गर्न चाहिँ क्षमता नभएर हो कि चुनौती के छ हाम्रोमा?
होइन, चुनौती चाहिँ अलिकति प्रशासनिक छ, अलिकति राजनीतिक छ। अब प्रशासनिक भनेको चाहिँ अब भनौँ न तपाईँको अख्तियार दुरुपयोग निवारण आयोग, त्यसपछि संसदका, सङ्घीय संसदका समितिहरू, सार्वजनिक लेखा समिति, विकास समिति, अर्थ समितिहरू होइन, यो थरी थरीका समितिहरूले, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले, राष्ट्रिय सतर्कता केन्द्रहरूले चाहिँ यसो काम गर्यो कि ल यहाँ चाहिँ भ्रष्टाचार भयो होइन, त्यो ऊ निकाल्ने बित्तिकै सूचना, टेन्डरको सूचना निकाल्ने बित्तिकैदेखि कर्मचारीलाई राखराख्ती पार्ने होइन, अनि गएर बयान दिनुपर्ने, अफिसको काम गर्न पनि नपाउने। अनि त्यसमा कर्मचारीलाई के हुन्छ भने म यो जोखिम किन लिने, मैले काम गरिनँ भने त मैले अख्तियार पनि जानु पर्दैन, कहाँ पनि जानु पर्दैन भन्ने हुन्छ। र अर्को तपाईँको सबै काम ल्याएर असारमा तपाईँले थोपर्दाखेरि जस्तो काम गरे पनि कसले अनुगमन गर्ने थियो होइन। त्यसैले दुई थरीका यो प्रशासनका कर्मचारीहरू भन्नुहोस्, एउटा चाहिँ ल यही मौका हो, यो बेलामा कमाउनु पर्छ भन्ने, अर्को चाहिँ होइन म जोखिम लिँदै लिँदै मेरो प्रमोसन भइहाल्छ भन्ने। र अर्को कुरा चाहिँ जथाभावी कर्मचारीहरूलाई बेला कुबेला सरुवा गर्ने। यहाँ भनाइ के छ भने सरकारको अब क्याबिनेटले नै पास गरेको नीति जस्तो छ क्यारे, 2 वर्ष एउटा कर्मचारीलाई 2 वर्ष चाहिँ न्यूनतम राख्नै पर्छ भन्ने छ। यहाँ त तपाईँले पनि भन्नुभयो होला आफ्नो कार्यक्रममा, बेपत्ता सरुवा गरिरहेको हुन्छ। अब अर्को मैले प्रशासनको कुरा गरेँ, अब राज्यबाट राजनीतिक नेतृत्वबाट चाहिँ एउटा अनुगमन ठ्याम्मै हुँदैन होइन। हाम्रो कुन मेलम्चीमा के भइरहेछ होइन, बुढी गण्डकी आयोजना मैले उदाहरण दिएको, के भइरहेछ, पोखरा र भैरवाको एयरपोर्ट के भइरहेछ, कतिको चलेको छ भन्ने अनुगमन पनि शून्य। अनि त्यो बजेटलाई चाहिँ सरकारले राजस्व र यो वैदेशिक सहयोग ऋण उठाएर गरेको चाहिँ यो खालि आफ्नो कार्यकर्ता पोस्ने एउटा भोटको माध्यम बनाउने, त्यसको उचित काम होस् कि नहोस्, निर्माण होस् कि नहोस् पुँजी है, अनि जथाभावी यता सार्दिने उता, यसै पालिको बजेटमा पनि कुरा भयो है। जेठ
तपाईँले यो भनिरहेका विषयहरू अघि पनि भन्यो सुरुमा, कार्यक्रमको सुरुमा पनि, यो पछिल्लो 10 वर्षदेखि यो समस्या नयाँ होइन, तैपनि परिवर्तन अथवा सुधार चाहिँ किन हुन नसकेको?
होइन, यो प्राथमिकतामै परेन। यो बजेट प्रणाली हुन त अब परेन भनौँ भने 2076 सालमा एफआइबिएम के वित्तीय के एउटा ऐन पनि छ, एउटा नियम पनि भनौँ, वित्तीय उत्तरदायित्व होइन, वित्तीय उत्तरदायित्व ऐन पनि छ, त्यसको नियमावली पनि छ होइन, त्यसमा चाहिँ के के गर्ने, कति भित्र गर्ने भन्ने छ, बजेटमा पनि छ। यो चाहिँ के भयो भने यो सञ्चार माध्यमले कराएर हामी जस्तो दुई चारजना मान्छे कराएर नहुने रहेछ। मैले देखेको जुन राजनीतिक दल जुन सरकारमा आउँछन् अथवा प्रतिपक्षमा बस्छन्, त्यहाँका कार्यकर्ताहरूले सरकारलाई एकदमै दबाब दिनु पर्यो। मङ्सिर पुसदेखि नै तपाईँको रातो किताबमा यस्तो योजना परेको छ, के भयो अझै पनि टेन्डर निकाल्नु भएको छैन भन्ने हिसाबले त्यहाँबाट व्यापक दबाब आयो। नभए हामी पार्टी छोड्छौँ, तपाईँको पार्टीलाई भोट दिँदैनौँ, तपाईँलाई भोट दिँदैनौँ भन्यो भने केही होला, अन्यथा यो करार चाहिँ 8औं 10औं वर्षदेखि दोहोरी, 8-10 पनि वर्ष पनि होइन, पहिलेदेखि नै थियो, झन् झन् खराब हुँदै गइरहेछ। र
यो विकास निर्माणसँग चाहिँ सम्बन्धित विषयहरू जस्तो अब पुँजीगत खर्च 48% सीमित छ, राजस्व उठ्नुपर्ने राजस्व 66% सीमित छ, अब जम्मा जम्मी 2 साता मात्रै बाँकी छ। तर अन्यतर्फ चाहिँ खर्च मजाले भएको छ, चालु खर्च 76% हाराहारीमा, वित्तीयतर्फ पनि त्यस्तै भएको छ।
हजुर, अब तपाईँले यो भन्नुभयो बडो दुःखको कुरा। मैले हिजो बेलुका महालेखा नियन्त्रकको वेबसाइटमा गएर हेरेको थिएँ। त्यहाँ तपाईँले हेर्नुभयो भने चालु खर्च यसपालिको राजस्वभन्दा 18 अर्ब बढी छ है।
हो,
अब जम्मा 2 अर्ब 75 करोड अनुदान छ, 50 अर्ब उठाउने भनेकोमा है। अब यो यस्तो भइसक्यो तपाईँको,
जम्मा 5% मात्रै अनुदान आएछ अहिलेसम्म।
हजुर, अब चालु खर्च नियन्त्रण गर्न नसक्ने होइन। अब भनौँ न, ऋण उठाएर विदेशबाट र आन्तरिक हाम्रो नेपाली अर्थतन्त्रबाट ऋण उठाएर चालु खर्च 18 अरब त त्यो अवस्थामा गइसक्यो होइन। भन्दा यो चाहिँ बडो नराम्रो दयनीय अवस्था हो होइन। यो राजस्वले चालु खर्च पनि नधान्ने अवस्था आउने भनेको चाहिँ यसले राम्रो गर्दैन। र मलाई के लागिरहेछ भने यो जुन वैदेशिक सहयोग दुई थरीको हुन्छ नि, एउटा ऋण एउटा अनुदान होइन। अब एउटा चाहिँ हामीले त्यसलाई परिचालन गर्न सकेनौँ होइन। अब हामीले त्यो जुन दिन्छु भनेको छ, सम्झौता गरेको छ, दाबी पनि नगर्ने हामी, ल हामीले यति काम गऱ्यौँ त्यो दिनुहोस् हामीलाई सोधभर्ना भन्ने पनि नगर्ने एउटा। र अर्को राज्यको विश्वसनीयता। अब नेपाललाई अनुदान र ऋण दिएर के गर्ने, त्यो पैसा सबै चालु खर्चमा गर्दो रहेछ। बरु अरू देशमा हामीले यो सहयोग दियौँ भने त उनीहरूले त विकास निर्माण गर्छन्, शिक्षामा गर्लान्, स्वास्थ्यमा गर्लान्, भौतिक पूर्वाधारमा गर्लान् भनेर उनीहरूकोमा पनि दात्री निकायमा पनि विश्वासको सङ्कट भएको छ। आफूले सहजै पाउने यो अनुदान वा ऋणमा दिन्छु भनेको पनि त्यो पनि हामी माग्न सक्दैनौँ। मलाई लाग्छ अहिले त्यो महालेखा नियन्त्रक कार्यालयले त्यो प्रतिवेदन निकाल्दैन, एउटा शोध भर्ना भन्ने हुन्छ। यो के हो भने पहिले हामीले खर्च गर्ने नेपालले, अनि त्यसमा सम्झौता अनुसार 2-3 महिना, 3-4 महिना, कति कति महिनामा त्यसको लेखा परीक्षण गर्ने होइन। यो पुल बनाउने भनेको थियो, हामीले पिलर हाल्यौँ अथवा हामीले खाल्डो खन्यौँ, अब यस्तो हुन्छ भन्ने बित्तिकै त्यो जसले अनुदान दिएको थियो त्यो पैसा हामीलाई फिर्ता आउँछ, त्यो पनि हामी नगर्ने है। भन्नाले चाहिँ हामी त एकदम केटाकेटीको खेलौना खेलाँची जस्तो हिसाबले।
यो हजुर आचार्यज्यू, जस्तो बजेट आइसके पछाडि रोजगारी सिर्जना गर्ने सवालमा, उत्पादन वृद्धि गर्ने सवालमा, निर्यात प्रवर्धन गर्ने सवालमा, राष्ट्रिय पुँजी निर्माण गर्ने सवालमा जुन जुन लक्ष्य निर्धारण गरिएको हुन्छ, तर चालु आर्थिक वर्षको अन्त्यसम्ममा आइपुग्दाखेरि तात्विक असर चाहिँ अथवा प्रभाव पारेको देखिँदैन। बजेटमा पूर्वाधार विकास बजेट मार्फत पुँजी निर्माण नहुनु भनेको चाहिँ जनताको आय आर्जन पनि खुम्चिनु हो। यसले समग्र अर्थतन्त्रलाई नै, अर्थतन्त्रको चक्रलाई नै बिगारिरहेको हुन्छ। यतातर्फ खास गरी ठोस नीति बन्न नसकेर हो कि समस्या कहाँनिर हो?
होइन, यसले त तपाईँको पुँजीगत खर्च गर्न नसक्नुको यो भनौँ यसको प्रभाव भनौँ न दुईटा। एउटा तपाईँले भनिहाल्नुभयो हामीले पुँजी निर्माण गर्न सकेनौँ है समयमा। पुँजी निर्माण गर्न नसक्दा भोलिको हाम्रो आर्थिक वृद्धि दर, भोलिको मुलुकले कमाउने राजस्व, भोलि हाम्रा युवाहरूले पाउने रोजगारी, त्यो सबै अवसर चाहिँ हामीले गुमायौँ होइन। यो खर्च गर्न, पुँजीगत खर्च गर्न नसक्दा एउटा कुरा। दोस्रो कुरा यहाँ के छ भने तपाईँले तथ्याङ्क, राष्ट्रिय लेखाको तथ्याङ्क हेर्नुभयो भने 25 देखि 30% लगानी राज्यको छ है, बजेटको हुन्छ। अनि 70 देखि 75% लगानी चाहिँ निजी क्षेत्रको हुन्छ। भन्नाको मतलब सरकारले 1 रुपियाँ पुँजीगत खर्च गर्यो भने निजी क्षेत्रले 3 रुपियाँ थप पुँजीगत खर्च गर्दो रहेछ। सरकारले खर्च नगरिदिँदा है, अब भनौँ न अहिले 3 खरब जुन लक्ष्य राखेको छ अथवा माघ फागुनमा संशोधन गरेर जुन 2 खर्ब 15 अरब भनेको छ, त्यो 2 खर्ब राज्यले खर्च गरिदियो भने निजी क्षेत्रले 6 खर्ब चाहिँ खर्च गर्छ। समग्रमा अर्थतन्त्रमा 8 खर्ब बराबरको क्रियाकलाप चाहिँ बढ्छ।
हजुर,
त्यसैले हामीले भोलिको विकास पनि रोक्यौँ, भोलिको राजस्व रोजगारी पनि रोक्यौँ, आर्थिक वृद्धि दर पनि रोक्यौँ र निजी क्षेत्र जसले पुँजी निर्माणमा खर्च गर्थ्यो त्यसलाई पनि हामीले रोक्यौँ। भन्दा यो त जघन्य, यो त राम्रोसँग यसलाई यसको कानुनी रूपले हेर्ने, यसको प्रभाव हेर्ने हो भने त यो त जघन्य मुलुकको विरुद्ध, बेरोजगार युवाहरूको विरुद्ध चाहिँ यो अपराध हो राज्यले गरेको, होइन। अब बीसौँ, अब भनौँ न 20 वर्षमा बनाउने भनेको योजना हामी 40 वर्षमा बनाउँछौँ, अनि हाम्रो लागत कहाँ पुग्छ? त्यो अब भनौँ न अब कति 35 अरब कि कति अरबमा भैरवाको एयरपोर्ट बन्यो, त्यस्तै 22-25 कति अर्बमा चाहिँ पोखराको एयरपोर्ट बन्यो। अब त्यहाँ हवाईजहाजहरू, अन्तर्राष्ट्रिय उडानहरू भएकै छैन। भन्दा हामीले अब ऋण चाहिँ त्यसको सामा ब्याज चाहिँ चुक्ता गर्नुपर्छ, भैरवाको एसियाली विकास ब्याङ्कलाई, पोखराको चिनलाई, चिनको एक्जिम ब्याङ्कलाई। अब काम चाहिँ छैन, त्यसले आयस्ता गरेको छैन, तर हामीले विदेशी मुद्रामा सामा ब्याज चुक्ता गरिरहेको छौँ, होइन। अहिले नै तपाईँले त्यो बजेटमा हेर्नुभयो भने झन्डै 4 खर्ब आन्तरिक र वैदेशिक सामा ऋण
भुक्तानी गर्नलाई बजेट छुट्याइएको छ।
राखिया छ। अब 3 खर्ब 52 अर्ब चाहिँ पुँजीगत खर्चको लक्ष्य छ, झन्डै 4 खर्ब चाहिँ हामी ऋण तिर्छौँ है। अब भनेपछि काम नहुने ऋण तिर्ने,
यो खाडल चिर्नका लागि चाहिँ के गर्नु पर्ला आचार्यज्यू?
अब तिर्न त हामीले सम्झौता गरेर कसैले आएर हामीलाई कुनै एउटा दात्री निकायले भनौँ न, जापानले, चिनले, भारतले, कसैले तँलाई जबरजस्ती ऋण थोपर्छौँ हामी लिई भन्या होइन। उनीहरू र हामीहरू बसेर सम्झौता गरेर ल म यो सडक बनाउने, यो बिजुली जलविद्युत बनाउने, एउटा अस्पताल बनाउने भनेर यसरी गर्छौँ भनेर डिपिआर पनि बनाएको हुन्छ, डिटेल प्रोजेक्ट रिपोर्ट। अब त्यसमा चाहिँ 100% दोष विदेशीको भन्दा पनि हाम्रो छ। ल अब सम्झौतामा शर्त राखे भने हाम्रो विगतको अनुभव अनुसार यो शर्त तिमीहरू नराख, तिमीहरूको पैसा हामीलाई चाहिँदैन भन्नु पर्यो है। त्यति बेला शर्त मान्ने अनि शर्त अनुसारको काम नगर्ने भन्दाखेरि सबै दोष हाम्रै भित्र छ, हाम्रै प्रशासन संयन्त्र र हाम्रै मन्त्रीहरू होइन, राज्य संयन्त्रभित्र छ। त्यसैले त्यो गर्नुको लागि चाहिँ यो बाँधिनु पर्यो। अब वित्तीय उत्तरदायित्व ऐन पनि नमान्ने, संविधानले गरेको व्यवस्था पनि नमान्ने, संसदले पारित गरेको बजेटमा गरेको प्रतिबद्धता पनि नमान्ने भनेपछि त यो त एकदम छाडा भइहाल्यो नि।
यो अर्थ मन्त्रालय र मातहतका निकायमा हुने भ्रष्टाचारजन्य आर्थिक अनियमितताका घटनाहरू, जस्तो एउटा मन्त्री आउँदाखेरि एउटा कार्यक्रम घोषणा गर्ने, डिपिआर बिना, अध्ययन बिना, हचुवाका भरमा चाहिँ सस्तो लोकप्रियताका लागि आयोजनाहरू छनौट गरिदिने, यी कारणले गर्दाखेरि पनि अब जस्तो एउटा मन्त्री राजनीतिक अस्थिरताका कारणले गर्दाखेरि एउटा मन्त्रीले घोषणा गरेको कार्यक्रम कार्यान्वयन गर्ने बेलामा अर्को मन्त्री आइसकेका हुन्छ। यस्तो यस्तो कारणले झन्डै झन्डै 6 अर्ब रुपियाँ चाहिँ अतिरिक्त दायित्व चाहिँ सिर्जना भएको छ भनेर अर्थ सचिवले भन्दै हुनुहुन्थ्यो केही समय अगाडि हाम्रै कार्यक्रममा।
हो होइन, त्यो अहिले मात्रै होइन। तपाईँको त्यसो गर्दाखेरि एउटा कन्टिन्जेन्ट लायबिलिटी भन्छ हामी नेपालीमा, के भन्ने मलाई अहिले ठ्याक्क शब्द आएन। अब अहिले 1-1 लाखको सैकडौँ प्रोजेक्ट हाम्रो अहिले अर्थमन्त्रीले रातो किताबमा राखिदिनु भयो सरकार।
99वटा आयोजना चाहिँ 1-1 लाखभन्दा मुनिका छन् सङ्घले।
हेर्नुहोस्, अब त्यसले के गर्छ भने त्यो त रातो किताबमा पर्यो, त्यो आयोजना पर्यो। अब त्यसले भोलि राज्यमाथि, भोलि अर्थ मन्त्रालयमाथि, राष्ट्रिय योजना आयोगमाथि र सम्बन्धित लाइन मिनिस्ट्री भन्छौँ नि, त्यहाँ दबाब पर्छ होइन। अब यो अहिले हामीले गऱ्यौँ भन्ने मात्रै होइन, अब आगामी दिनमा पनि जुन नचाहिने आयोजनाहरू प्रोजेक्ट ब्याङ्कमा नभएका, सम्भाव्यता अध्ययन नभएका आयोजनाहरू जुन राख्यौँ, त्यसले पछिसम्म राज्यलाई ती हुन नसक्ने कामको आयोजनामा बजेट बढ्दै बढ्दै जाने अनि ठुल्ठुलो राज्यको पुँजी निर्माण चाहिँ नहुने भन्ने कुरा भएको छ। अब यसको लागि त अब एउटा के गर्नु पर्यो भने कि त प्रशासन संयन्त्र एकदम दह्रो बनाइदिनु पर्यो, होइन, खराब नगरुन्जेल उसलाई नछुने, ल तिमी गर यो, मैले यो नीति बनाएँ, मैले यो आयोजना बनाएँ, होइन, तिमीलाई कुनै हामी सरुवा पनि गर्दैनौँ र तिमीलाई जेल हाल्यो भने पनि नचाहिने काम गरे तिमीले छैन भने हामी तिम्रो बचावट गर्छौँ भनेर कि उनीहरूलाई छोडिदिनु पर्यो, कि राजनैतिक नेतृत्वमा ए म त यो राज्यको प्रतिनिधि हुँ, यसरी दुःखले कर गरेर दुःखले जनताले आयस्ता गरेर कर बुझाएको पैसा मैले जथाभावी खर्च गर्नु हुँदैन भन्ने आत्मबोध हुनु पर्यो। र त्यो नेतालाई मात्रै आत्मबोध भएर भएन, उहाँहरूका कार्यकर्ता मतदाताहरूलाई पनि त्यो हुनु पर्यो। त्यसैले यो सुशासन संविधानले धेरै कुरा कन्ट्रोल गरेको छ। तपाईँले अनुसूची 5, 6, 7, 8, 9 हेर्नुभयो भने सङ्घले के गर्ने, प्रदेशले के गर्ने, सङ्घ र प्रदेश मिलेर के गर्ने, अनि स्थानीय निकायले के गर्ने, अनि स्थानीय निकाय र प्रदेश मिलेर के गर्ने, त्यसपछि सङ्घ प्रदेश र स्थानीय निकाय मिलेर के गर्ने भनेर स्पष्ट रूपमा काम दिएको छ। अनि त्यो अनुसार प्रशासनिक पुनर्संरचना गर्ने भन्ने तपाईँको काशीनाथ दाहाल हो कि काशीराम दाहाल एकजना बनाएको थियो, काशीराज दाहाल धेरै पहिले उहाँले एउटा सुझाव पनि दिनुभएको छ।
काशीराज दाहाल हजुर
त्यति मात्रै होइन, 2076 सालमा युवराज खतिवडा
अर्थमन्त्री हुँदाखेरि डिलीराज खनाल संयोजकत्वको उच्चस्तरीय कर पुनरावलोकन आयोग, सार्वजनिक खर्च पुनरावलोकन आयोग।
हो उनले पनि के भनेको छ भने झन्डै 3 खर्ब जति अहिले बचत गर्न सकिन्छ। ल हेर्नुहोस् त, अहिले हामीले संशोधन गरेर पनि 2 खर्ब 15 अर्ब भन्यो, त्यो 3 खर्बको आधा मात्रै ल्याउने हो भने अर्को 1.5 खर्ब झन्डै 4 खर्बको पुँजीगत बजेट आउँथ्यो। तर राज्य त्यो गर्नै चाहँदैन, हेर्नुहोस् होइन। त्यसैले यो राज्यलाई त भयानक दबाब दिनु पर्यो क्या।
कसरी दिने यो दबाब चाहिँ?
यो दबाब चाहिँ अब यो यस्तो गैर जिम्मेवार मन्त्रीहरू, अब मुख्यमन्त्री होइन, मेयरहरूलाई बहिष्कार गरिदिने होइन, ल म कर तिर्न, तिमी यस्तो दुरुपयोग गर्नुको लागि म कर तिर्दिनँ भन्ने होइन, लाखौँ मान्छे आएर सिंहदरबारमा उभिने। जस्तै भारतमा तपाईँले अहिले पनि सम्झना होला, त्यो कृषि नरेन्द्र मोदीले कृषि सम्बन्धी 2-3 ऐन संशोधन गर्न खोज्दाखेरि दिल्ली घेरिएको थियो। त्यति मात्रै होइन, तपाईँले पेरिसमै पनि, दिल्ली पछि गत वर्षै हो क्यारे, पेरिसको वरिपरिको सबै नाका किसानहरूले ट्र्याक्टरहरू के के ल्याएर घेरिदिए। हेर्नुहोस्, कहिलेकाहीँ उनीहरूले त्यो हजारौँ गाई गोरु सडकमा छोडिदिन्छन् विरोध गरेको, किनभने यो पशुपालनमा राम्रो भएन, हामीलाई घाटा भयो भनेर। अब त्यो हिसाबले हामीले गर्न सकेनौँ, अनि त्यसले गर्दाखेरि हाई सन्चो भएको छ। अब आज मिडियाले भनिरहेछ, अब तपाईँहरूले हामीले बोल्न लाउनुहुन्छ, हामी भनिरहेछौँ, ऐन छ, संविधान छ, त्यति गर्दा पनि हुँदैन भने अब यो दबाब कताबाट आउने है कि अब?
हजुर आचार्यज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले अर्थविद केशव आचार्यसँग कुराकानी गरिरहेका छौँ। चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको अवस्था र आगामी बजेटका सम्बन्धमा केन्द्रित भएर हामीले छलफल गरिरहेका छौँ। अब हामी श्रोताको प्रश्नतर्फ लिएर जान चाहन्छौँ। मुक्ति दाहालले सोध्नुभएको छ सुनसरीबाट। आचार्यज्यू सुन्दै हुनुहुन्छ?
हजुर सुनिरहेको छु।
मुक्ति दाहालले सोध्नुभएको छ सुनसरीबाट, निर्माणाधीन आयोजनाहरू अलपत्र अवस्थामा छन्, कृषकले हरेक वर्ष मल नपाएको भने गुनासो गर्नुपर्ने अवस्था छ, शिक्षा स्वास्थ्य जताततै हेऱ्यो भने स्थानीय तहमा अलपत्र भएको अवस्था देखिन्छ, बजेटको औचित्य सरकारले किन पुष्टि गर्न नसकेको, जनताले अपनत्व महसुस गर्न किन नसकेको भनेर सोध्नु भएको छ।
पनि यो बजेट चाहिँ यो आम जनताको भन्दा पनि योजना आयोग, अर्थ मन्त्रालय, सम्बन्धित 20-22 वटा मन्त्रालयहरूको यो हाम्रो हो भन्ने भयो। त्यसमा चाहिँ तपाईँको व्यापक रूपमा जुन जनसहभागिता हुनुपर्ने बजेट बनाउने कुरामा ल ठिक छ, राजस्वको कुरा भनिदियो भने मान्छेले गडबड गर्लान्, खर्चो हजुर त्यसमा चाहिँ तपाईँ कमसे कम गाविस महासङ्घ, यो नगरपालिका महासङ्घहरू होइन, यिनीहरूसँग मात्रै पनि निर्वाचित प्रतिनिधिहरूसँग सल्लाह गरेर तपाईँहरूको के हो भनेर गरेको भए हुन्थ्यो।
छोटोमा है तपाईँको जवाफ अपेक्षा गर्छु मैले।
र मेरो एउटा सुझाव यही प्रसङ्गमा के छ भने अब हामीले अर्को वर्षको लागि बजेट बनाउने होइन कि कुनै बेला हामीले 3-4 वर्षपछि केमा सुरु गर्नुपर्छ भने यो 80-81मा 81-82को बजेट होइन, 82-83, 83-84को बजेट हामीले ल्यायौँ भने होइन, त्यसमा व्यापक रूपमा 2-3 वर्षसम्म छलफल भइरहेको हुन्छ।
हजुर हजुर, धनकुटाबाट सोध्नु भएको छ तुलसी पुरीले, डोलराज पराजुलीले सोध्नु भएको छ रूपन्देहीबाट, दीपक खड्काले सातदो बाटो ललितपुरबाट, बसन्त श्रेष्ठले कुलेश्वर काठमाडौँबाट। एउटा आशयको प्रश्न छ उहाँहरूको, बजेट वितरण गर्दा, बजेट कार्यान्वयन गर्दाखेरि चाहिँ यो आफ्नालाई पोस्ने समस्या पनि छ। कतिपय आयोजनाहरूमा चाहिँ राजनीतिक आबद्धताका आधारमा, आफन्तका नजिक रहेको आधारमा बजेट छनौट गर्ने गरिन्छ, यसले पनि समस्या निम्ति आएको हो कि भनेर सोध्नु भएको छ।
अनि यो त राजनीतिक नैतिकताको कुरा आयो। अब कर्मचारीहरूले चाहिँ जसले बजेट बनाउन संलग्न हुन्छन् उनीहरूले चाहिँ त्यो आफ्नो ठाउँमा त्यो आयोजना त सायद मलाई राख्ने जस्तो लाग्दैन। त्यो राख्ने भनेको जनप्रतिनिधिहरूले हो होइन। त्यसमा चाहिँ उहाँहरूलाई के लाग्यो भने मेरो राजनीति भनेको चाहिँ मैले आफ्नो ठाउँमा आयोजना ल्याएँ भने मेरो राजनीति हुन्छ, अन्यथा म जनतालाई सङ्गठित गर्ने, शिक्षित गर्नेतिर चाहिँ गएन।
हजुर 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 आचार्यज्यू, कार्यक्रम समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
र अनिलजी, तपाईँलाई मलाई मेरो तर्फबाट पनि तपाईँ र तपाईँको समग्र हेडलाइनरको टिमलाई शुभकामना पनि, धन्यवाद पनि।
हजुर, हस् हस्, आजका लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याइरहँदाखेरि चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको अवस्था कस्तो रह्यो, कति सफल भयो भन्ने सम्बन्धमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्कार।